नमस्कार, यो एबी न्युज खबर एचडीको संकेत हो। अहिले तपाईँ एबी न्युज एट 2 मा हुनुहुन्छ। म ग्रीष्मा राजभण्डारी। प्रारम्भमा मूल खबर। सरकारका मन्त्रीहरूको वरीयता हेरफेर। गृहमन्त्री गुरुङ पाँचौंमा घटुवा हुँदा सीतावादी आठौं स्थानमा बढुवा। मानव र पशुपक्षी बीचको अन्तर सम्बन्धले स्वास्थ्यमा चुनौती थपेको स्वास्थ्य मन्त्री मेहताको भनाई। औषधिको जथाभावी प्रयोग रोक्नुपर्ने।
त्यसैले जनस्वास्थ्य।
ट्रेड युनियन खारेज गर्ने सरकारको योजनामा ट्रेड युनियन कंग्रेसको आपत्ति। लोकतान्त्रिक अभ्यास कमजोर बनाउने भनाई।
कन्स्टिट्युसन बेस्ड सोसल सेक्युरिटीलाई फन्डामेन्टल राइट।
कर्मचारी आन्दोलित भएपछि सिराहा नगरपालिकामा कामकाज ठप्प। नगर प्रमुखले कर्मचारीमाथि कुटपिट भन्दै कारवाहीको माग।
गर्नुपर्छ, किनभने एउटा
र 45 दिने युद्ध। खबरको सिलसिला प्रारम्भ गरौं मन्त्रीहरूको वरीयता हेरफेर सम्बन्धी प्रसंगबाट। नेपाल सरकारका मन्त्रीहरूको वरीयता हेरफेर भएको छ। प्रधानमन्त्री बालेन्द्र शाहको सिफारिसमा राष्ट्रपति कार्यालयले आज मन्त्रीहरूको वरीयता हेरफेर गरेका हुन्। नयाँ वरीयता अनुसार प्रधानमन्त्री शाहपछि दोस्रो स्थानमा अर्थमन्त्री स्वर्णिम वाग्ले रहेका छन्। यसपछि क्रमशः परराष्ट्र मन्त्री शिशिर खनाल, ऊर्जा मन्त्री विराजभक्त श्रेष्ठ, गृहमन्त्री सुधन गुरुङ रहेका छन्। गुरुङ यसअघि तेस्रो स्थानमा थिए, अहिले उनी पाँचौं स्थानमा घटुवा भएका छन्। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री सीता वादीलाई 15औं स्थानबाट आठौं स्थानमा ल्याइएको छ। त्यस्तै यसअघि दशौं वरीयतामा रहेका संचार तथा सूचना प्रविधि मन्त्री विक्रम तिमिल्सिना झरेका छन्। छैठौं वरीयतामा भौतिक पूर्वाधार तथा यातायात शहरी विकास मन्त्री सुनिल लम्साल रहेका छन्। कानून न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतम सातौं वरीयतामा छन्। यसपछि क्रमशः महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री सीता वादी, संघीय मामिला तथा सामान्य प्रशासन, भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री प्रतिभा रावल, स्वास्थ्य तथा जनसंख्या खानेपानी मन्त्री निशा मेहता, शिक्षा विज्ञान तथा प्रविधि, युवा तथा खेलकुद मन्त्री सस्मित पोखरेल रहेका छन्। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री खड्गराज पौडेल 12औं नम्बरको वरीयतामा छन्। यसपछि संचार तथा सूचना प्रविधि मन्त्री डाक्टर विक्रम तिमिल्सिना, कृषि तथा पशुपक्षी विकास, वन तथा वातावरण मन्त्री गीता चौधरी छन्। यस्तै श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री दीपक कुमार शाहलाई पुछारमा लगिएको छ। सरकारले राष्ट्रिय योजना आयोगको उपाध्यक्षमा डाक्टर गुणाकर भट्टलाई नियुक्त गरेको छ। आज बसेको मन्त्री परिषदको बैठकले भट्टलाई आयोगको उपाध्यक्षमा नियुक्त गरेको हो। यस्तै बैठकले नेपाल राष्ट्र ब्याङ्कको रिक्त दुई डेपुटी गभर्नर मध्ये एक पदमा किरण पण्डितलाई नियुक्त गरेको छ। अर्को एक डेपुटी गभर्नरको पद भने अहिले रिक्त नै राखिएको छ। बैठकले अर्थ मन्त्रालय अन्तर्गत बृहत्तर लुम्बिनी क्षेत्र विकास परियोजनाको लागि विश्व ब्याङ्कले प्रदान गर्ने 85 मिलियन अमेरिकी डलर बराबरको सहुलियतपूर्ण ऋण स्वीकार गर्ने निर्णय गरेको छ। यसैगरी पूर्वाधार विकासतर्फ नागढुङ्गा सुरुङ मार्गको पश्चिम खण्डमा पर्ने धुनीबेसी नगरपालिका र पासाङ लामो राजमार्गको बेत्रावती धुन्चे स्याफ्रुबेसी सडक खण्डमा पर्ने उत्तर गया गाउँपालिकामा निजी जग्गा प्राप्त गर्ने सरकारले स्वीकृति प्रदान गरेको छ। काठमाडौँ तराई मधेस द्रुतमार्ग निर्माणको लागि काठमाडौँ, ललितपुर र मकवानपुरका विभिन्न वन क्षेत्रको कुल 46.39 हेक्टर जग्गा प्रयोग गर्न दिने र 18,898 वटा रुख काट्न अनुमति दिने निर्णय पनि बैठकले गरेको छ। प्रशासनिक र संस्थागत सुधारकै क्रममा ललितपुरको पुलचोकमा रहेको जलस्रोत तथा ऊर्जा अनुसन्धान केन्द्रलाई गोदावरी स्थानान्तरण गरी उक्त भवनमा जल तथा ऊर्जा आयोगको सचिवालय सार्ने निर्णय भएको छ। बैठकले समस्याग्रस्त सहकारी व्यवस्थापन समितिका अध्यक्ष र सदस्यहरूको राजीनामा पनि स्वीकृत गरेको छ। बैठकले पछिल्लो समय चुलिँदै गएको इन्धन संकट र आर्थिक भारलाई सम्बोधन गर्न विशेष नीतिगत निर्णय लिएको छ। पेट्रोल, डिजल र मटितेलको पैठारीमा लाग्दै आएको भन्सार महसुल र पूर्वाधार विकास करमा 50% छुट दिने निर्णय भएको छ। नेपाल सरकारलाई पछिल्लो 15 दिनमा मात्रै करिब 11 अर्ब 72 करोड रुपैयाँ घाटा भइरहेको तथ्याङ्क प्रस्तुत गर्दै इन्धन खपत घटाउन आइतबार पनि सार्वजनिक बिदा दिने, सवारी साधनमा जोडबिजोड प्रणाली लागू गर्न सकिने र इभी विद्युतीय सवारी तथा इथानोलको प्रयोगलाई प्रोत्साहन गर्ने नीति अघि सारिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद आशिष गजुरेलले सडक सुधार ऐन अघि बढाउन माग गरेका छन्। संसदको शून्य समयमा बोल्दै उनले ऐनको ड्राफ्ट बनिसकेको हुँदा त्यसलाई अन्तिम कानूनी रूप दिन आग्रह गरेका हुन्। सांसद गजुरेलले सार्वजनिक यातायात, पैदल, अपाङ्गता भएका यात्रुको यात्रा व्यवस्थित बनाउन समेत सरकारको ध्यानाकर्षण गराएका छन्। उनले हरेक दिन सडक दुर्घटनामा परी ज्यान गुमाउने यात्रुको संख्या बढिरहेको भन्दै त्यसलाई रोक्न आवश्यक पहल गर्नुपर्ने बताएका छन्। आजको बैठकमा राष्ट्रिय विधि विज्ञान प्रयोगशाला स्थापना तथा सञ्चालन विधेयक 2081 पेश हुँदैछ। त्यस्तै पर्यटन विधेयक 2081 र चलचित्र विधेयक 2081 प्रस्तुत गर्ने सम्भावित कार्यसूची छ। संघीय संसद अन्तर्गतको तीनवटा महत्वपूर्ण संसदीय समितिको बैठक आज एकसाथ बस्दैछ। संघीय संसद सचिवालयमा बस्ने विकास, आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा मुख्य गरी समितिको सभापति निर्वाचन सम्बन्धी प्रक्रिया र कार्यसूचीमाथि छलफल हुनेछ। यसैगरी सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन समिति र संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको बैठक पनि बस्दैछ। स्वास्थ्य तथा जनसंख्या मन्त्री निशा मेहताले मानव स्वास्थ्य, पशुपक्षी र वातावरण एक अर्कासँग अभिन्न रूपमा जोडिएको भन्दै एक स्वास्थ्यको अवधारणालाई सुदृढ बनाउनु पर्नेमा जोड दिएकी छिन्। विश्व स्वास्थ्य दिवसको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले प्रकृति सुरक्षित र पशुपक्षी स्वस्थ नभएसम्म मानिस पूर्ण रूपमा स्वस्थ रहन नसक्ने बताएकी हुन्। मन्त्री मेहताले पछिल्लो समय मानव र पशुपक्षी बीचको अन्तर सम्बन्धकै कारण नयाँ चुनौतीहरू थपिएको बताइन्।
मानव, पशुपन्छी र वातावरणले एक अर्कासँग घनिष्ठ रूपमा जोडिएको विषय भएकोले जबसम्म प्रकृति सुरक्षित र पशुपन्छी स्वस्थ रहँदैनन् तबसम्म हामी पनि पूर्ण रूपले स्वस्थ रहन सक्दैनौँ। त्यसैले जनस्वास्थ्य, कृषि तथा पशुपन्छी र वातावरण क्षेत्रबीच सहकार्य अति नै जरुरी छ। हाम्रो देश कृषि प्रधान देश हो र यहाँ विशेष गरी जनसङ्ख्या कृषि र पशुपालनमा निर्भर छ। यसै सन्दर्भमा मानव, पशुपन्छी र वातावरणीय अन्तर सम्बन्ध पनि स्वास्थ्य चुनौतीहरू सृजना भइरहेका छन्।
मन्त्री मेहताले जनस्वास्थ्य, कृषि, पशुपालन र वातावरण क्षेत्रबीचको आपसी सहकार्य अहिलेको आवश्यकता भएको औल्याइन्। पशुपक्षीबाट सर्ने रेबिज जस्तो प्राणघातक रोग, जलवायु परिवर्तनको कारण बढ्दो कीटजन्य रोग र वातावरणीय प्रदूषणले निम्त्याएको क्यान्सर, मुटु रोग तथा मस्तिष्कघात जस्तो नसर्ने रोगहरूको जोखिम बढ्दै गएको प्रति उनको चिन्ता थियो। यस्तै एन्टिमाइक्रोबियल औषधिको अत्यधिक र जथाभावी प्रयोगले ठूलो संकट निम्त्याएको भन्दै यसको समाधानको लागि सबै सरोकारवाला निकायबीच सहकार्यमा जोड दिइन्। सरकारले सन् 2019मा राष्ट्रिय एक स्वास्थ्य रणनीति स्वीकृत गरी कार्यान्वयनमा ल्याएको जानकारी दिँदै मन्त्री मेहताले आगामी दिनमा रोग निगरानी प्रणालीलाई अझ सुदृढ बनाइने प्रतिबद्धता व्यक्त गरिन्। यस वर्षको विश्व स्वास्थ्य दिवस मानव, पशुपक्षी र वातावरणको हित, विज्ञान र एक स्वास्थ्य हाम्रो जित भन्ने नारासहित मनाइएको छ। अर्थ मन्त्रालयले सरकारी कर्मचारी तथा पदाधिकारीले पाउँदै आएको इन्धन सुविधामा व्यापक कटौती गर्ने निर्णय गरेको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले इन्धन संकटबाट अर्थतन्त्रलाई जोगाउन इन्धन सुविधा कटौती गर्ने निर्णय स्वीकृत गरेपछि अब सरकारी कर्मचारी तथा पदाधिकारीले पाउँदै आएको इन्धन सुविधा कटौती हुने भएको छ। अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्यमा भएको भारी वृद्धि, आपूर्तिमा आएको कमी र चालु आर्थिक वर्षमा लक्ष्य अनुसार राजस्व संकलन हुन नसकेकै कारण सार्वजनिक खर्चमा मितव्ययिता कायम गर्न यो निर्णय गरिएको मन्त्रालयले जनाएको छ। महिनामा 125 लिटर इन्धन पाउँदै आएका सचिव तथा विशिष्ट श्रेणीका पदाधिकारीले अब 70 लिटर पाउनेछन्। 100 लिटर इन्धन पाउँदै आएका सहसचिव स्तरका पदाधिकारीहरूले 50 लिटर पाउनेछन्। मन्त्री तथा संवैधानिक पदाधिकारीले भने प्रचलित कानून अनुसार नै इन्धन सुविधा पाउनेछन्। 30 जनासम्म कर्मचारी भएको कार्यालयले 75 लिटर पेट्रोल र 100 लिटर डिजल पाउँदै आएकोमा अब 35 लिटर पेट्रोल र 50 लिटर डिजल पाउनेछन्। थप 50 जना कर्मचारीमा भएको कार्यालयले यसअघि 75 लिटर पेट्रोल र 100 लिटर डिजल पाउँदै आएकोमा कटौती गरी 35 लिटर पेट्रोल र 50 लिटर डिजल उपलब्ध गराइनेछ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सप्तरीबाट एक सरकारी इन्जिनियरलाई घुससहित नियन्त्रणमा लिएको छ। आयोगका अनुसार नेपाल विद्युत प्राधिकरण अन्तर्गत कञ्चनपुर वितरण केन्द्र सप्तरीका प्रमुख इन्जिनियर महेन्द्र कुमार दासले चार्जिङ स्टेशनको लागि ट्रान्सफर्मर जडान गरी लाइन उपलब्ध गराइदिने बहानामा सेवाग्राहीसँग घुस मागिरहेका थिए। विशेष सूचना तथा उजुरीको आधारमा आयोगको इटहरी कार्यालयबाट खटिएको टोलीले उनलाई सेवाग्राहीसँग 1,40,000 घुस लिइरहेको अवस्थामा रंगे हात पक्राउ गरेको हो। उनलाई सप्तरीको हनुमान नगर कंकालिनी नगरपालिका 1बाट नियन्त्रणमा लिई थप अनुसन्धान भइरहेको आयोगले जनाएको छ। त्यस्तै आयोगले भवन निर्माणसँग जोडिएको घुस प्रकरणमा 3 जनालाई नियन्त्रणमा लिएको छ। सघन शहरी तथा भवन निर्माण आयोजना धनकुटामा कार्यरत इन्जिनियर सुमन राई, लेखा अधिकृत इन्द्रबहादुर कार्की र सब इन्जिनियर रविन श्रेष्ठले सेवाग्राहीसँग घुस लिएको आरोप लागेको हो। उनीहरूले भोजपुर स्थित एक विद्यालय भवन निर्माणको अन्तिम बिल भुक्तानी प्रक्रियामा अवरोध सृजना गर्दै 85,000 रुपैयाँ माग गरेका थिए। सुमन राईलाई ललितपुरबाट नियन्त्रणमा लिइएको हो भने कार्की र श्रेष्ठलाई इटहरी, धनकुटा र भोजपुर क्षेत्रबाट आवश्यक कागजात तथा मोबाइल सहित नियन्त्रणमा लिएको हो। सरकारी विज्ञापन निजी मिडियालाई नदिने सरकारको निर्णय विरुद्ध सर्वोच्च अदालतमा दायर रिटमा आज सुनवाई हुँदैछ। नेपाल मिडिया सोसाइटीका तर्फबाट अधिवक्ता अनन्त राज लुइटेलले सर्वोच्च अदालतमा सो रिट निवेदन पेश गरेका हुन्। सोसाइटी राष्ट्रिय दैनिक लगायतका प्रमुख संचार माध्यमका प्रकाशकहरूको संस्था हो। सरकारी विज्ञापन निजी मिडियामा नदिने निर्णयले संविधान प्रदत्त अभिव्यक्तिको स्वतन्त्रतालाई कमजोर बनाउने उद्देश्य राखेको आरोप लगाउँदै मिडिया सोसाइटीले रिट निवेदन पेश गरेको हो। यही चैत्र 18 गतेको सचिव स्तरीय निर्णयबाट सरकारी विज्ञापन सरकारी संचार माध्यममा मात्रै प्रकाशित गर्ने निर्णय भएको थियो। सुरक्षण मुद्रण केन्द्रका तात्कालीन कार्यकारी निर्देशक विकल पौडेल विरुद्धको गैर कानूनी सम्पत्ति आर्जन सम्बन्धी भ्रष्टाचार मुद्दा सुनवाईको लागि पेशी तोकिएको छ। विशेष अदालतका न्यायाधीश त्रय नारायण प्रसाद पौडेल, दिल्ली रत्न श्रेष्ठ र उमेश कोइरालाको इजलासमा सुनवाईको लागि पेशी तोकिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 2081 जेठ 9मा पौडेलमाथि 62,19,18,684 रुपैयाँ 29 पैसा गैर कानूनी रूपमा सम्पत्ति आर्जन गरेको अभियोगमा भ्रष्टाचार मुद्दा दर्ता गरेको थियो। अख्तियारले पौडेलले पत्नी एलिना बस्नेतको नाममा समेत सिंगापुर र अमेरिकामा रकम लुकाएको देखिएको भन्दै अख्तियारले पौडेलमाथि 62 करोड़ रुपैयाँ गैर कानूनी सम्पत्ति आर्जन मुद्दा अघि बढाएको हो। पौडेलमाथि अनुसन्धान हुँदा उनले 62 करोड़ 19 लाख भ्रष्टाचार गरेको खुलेको, तर खोजबिन गर्दा 44 करोड़ 52 लाख मात्रै भेटिएको भन्दै लुकाइएको 17 करोड़ 66 लाख रुपैयाँ बराबरको सम्पत्ति जफत गर्न अख्तियारको माग छ।
गृहमन्त्री सुदन गुरुङले आज बीपी राजमार्ग र रोशी खोलाको अवस्थाबारे जानकारी लिने भएका छन्। राजमार्गको अवस्थाबारे जानकारी लिन गृहमन्त्री गुरुङ सहितको टोली काभ्रे जाने भएको हो। वर्षायाममा हरेक वर्ष आउने बाढीकै कारण स्थानीयवासीले भोग्दै आएको समस्याबारे निरन्तर गुनासो आएपछि गृहमन्त्रीले सो क्षेत्रको प्रत्यक्ष अवलोकन गर्न लागेका हुन्। निरीक्षणकै क्रममा गृहमन्त्री गुरुङले बाढीबाट प्रभावित क्षेत्रहरूको अवस्था बुझ्नुका साथै उच्च जोखिममा रहेका बस्ती तथा पूर्वाधारको वास्तविक स्थिति अध्ययन गर्ने बताइएको छ। वर्षाकै कारण क्षतिग्रस्त बनेको बीपी राजमार्ग सड़क खण्ड अन्तर्गत काभ्रे पलाञ्चोक खण्डको सड़क विस्तार जारी छ। सड़क डिभिजन भक्तपुरले सड़क अन्तर्गत निर्माण कम्पनी मार्फत काभ्रे पलाञ्चोकको नमोबुद्ध नगरपालिकाको भकुण्डेदेखि सिन्धुलीको सिमाना बर्खे खोलासम्म 3 खण्डमा गरी विस्तारको काम अगाडि बढाएको हो। भकुण्डेदेखि 400 बेसीसम्म लामो र नवकान्तिपुर जेबीले 400 बेसीदेखि डाला बेसीसम्म, खानी A1 Kamaljit जेबीले डाला बेसीदेखि सुक्खा पहिरोसम्म श्री उमा एन्ड कम्पनी भण्डारी अमरज्योति जेबीले काम लिने जिम्मा पाएका हुन्। बाँकी खण्ड सुक्खा पहिरोले सिन्धुलीको सिमाना बर्खी खोलासम्म भने जायकाले गर्ने भएको छ। नेपालको दूरसञ्चार क्षेत्रमा सेवा गुणस्तरबारे लामो समयदेखि उठ्दै आएको गुनासोहरूको बीच नेपाल दूरसञ्चार कम्पनी लिमिटेड नेपाल टेलिकममा सुधारको प्रयास सुरु भएको छ। संचार तथा सूचना प्रविधि मन्त्री डाक्टर विक्रम तिमिल्सिनाको निर्देशनपछि कम्पनीले सेवा प्रवाहलाई प्रभावकारी बनाउन ठोस कदम अघि बढाएको हो। विशेष गरी ग्राहक सेवा, मोबाइल डेटा व्यवस्थापन, डिजिटल सेवा विस्तार र प्रशासनिक प्रक्रियामा सुधार ल्याउने उद्देश्यले व्यापक रूपान्तरण प्रक्रिया अघि बढाइएको हो। टेलिकमका प्रयोगकर्ताहरूले लामो समयदेखि डाटा प्याकेज सकिएपछि स्वतः मुख्य ब्यालेन्सबाट रकम काटिने समस्याबारे गुनासो गर्दै आएकोमा त्यो प्रणाली अन्त्य गरिएको छ। अब ग्राहकले लिएको डाटा प्याकेजको 90% खपत भएपछि पूर्व सूचना दिइने भएको छ भने नेपाल टेलिकमका ग्राहक सेवा प्रक्रियालाई सरल र प्रभावकारी बनाउन वान टाइम केवाईसी प्रणाली लागू गर्ने पनि सरकारले निर्देशन दिएको छ। यो सँगै 4G mobile network सेवाको गुणस्तर सुधार गर्ने काम पनि भइरहेको छ। आगामी 30 दिनभित्र आवश्यक नीतिगत सुधार सम्पन्न गरी सेवा गुणस्तरमा सुधार ल्याउने लक्ष्य टेलिकमले राखेको छ। नेपाल ट्रेड युनियन कंग्रेसले सरकारको शासकीय सुधार कार्यसूचीमा उल्लेख ट्रेड युनियन खारेजीको विषयप्रति गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। आज काठमाडौँमा पत्रकार सम्मेलन गर्दै ट्रेड युनियन कंग्रेसले मुलुकको परिवर्तनमा ट्रेड युनियनको भूमिका निकै महत्वपूर्ण रहेको भन्दै ट्रेड युनियन नै खारेज गर्ने काम उचित नभएको समेत जनाएको छ। संविधानले नै श्रमिकलाई ट्रेड युनियन खोल्ने र त्यसमा सहभागी हुन पाउने हकको ग्यारेन्टी गरेकोले ट्रेड युनियनहरूलाई निषेध गर्ने वा खारेज गर्ने कुनै पनि प्रयास संविधान प्रदत्त मौलिक हकहरूको प्रत्यक्ष उल्लङ्घन हुने कंग्रेसको भनाइ छ।
ट्रेड युनियन अधिकारहरूलाई कटौती गर्दै अगाडि बढ्ने भन्ने खालको हामीलाई आशंका पनि छ। सरकारले अहिले दलीय ट्रेड युनियनको नाममा पब्लिक सेक्टरबाट समग्र सुरु गरेर समग्र ट्रेड युनियन आन्दोलनलाई सङ्कुचन गर्ने र ट्रेड युनियन अधिकारलाई चाहिँ सङ्कुचन गर्ने भन्ने जुन किसिमको आशंका हामीसँग छ, त्यस कारणले गर्दाखेरि हामीले यो विषयमा हाम्रो असहमति हामीले जाहेर गरेका हौँ। र हामी नेपालको संविधानको धारा 34, जसमा right to organising, collective bargaining र यो राइट टु फेयर वेज र कन्ट्रिब्युसन बेस्ड सोसल सेक्युरिटीलाई फन्डामेन्टल राइटको रूपमा रहेको छ। त्यसै गरिकन नेपालको श्रम ऐन, ट्रेड युनियन ऐन र अरू प्रचलित ऐनहरूले व्यवस्था गरे अनुसार नेपालका ट्रेड युनियनहरूका गतिविधिहरू चलिरहेका छन्।
ट्रेड युनियनहरूलाई निषेध गर्ने वा खारेज गर्ने कार्यले श्रमिक आन्दोलनलाई सीमित पार्ने र लोकतान्त्रिक अभ्यासहरूलाई समेत कमजोर बनाउने खतरा उत्पन्न हुने जनाएको छ। ट्रेड युनियनमा देखिएका कमी कमजोरीहरूलाई सुधार गर्ने ट्रेड युनियन कंग्रेसको प्रतिबद्धता छ। यस्तै ट्रेड युनियन कंग्रेसले संगठन स्वतन्त्रतामाथि अंकुश लगाउने निर्णय, न्यूनतम पारिश्रमिक बोर्डको खारेजी र सरकारी विज्ञापन तथा संचार माध्यमबाट मात्र प्रकाशन गर्ने निर्णय तत्काल फिर्ता लिन समेत माग गरेको छ। बाँके राष्ट्रिय निकुञ्जमा आन्तरिक तथा बाह्य पर्यटकहरू दिन प्रतिदिन बढ्न थालेका छन्। निकुञ्जले वन्यजन्तुहरूको वासस्थान व्यवस्थापन र जीप सफारी सुरु गरेसँगै वन्यजन्तु अवलोकनको लागि पुग्ने पर्यटक बढेका हुन्।
बाँके राष्ट्रिय निकुञ्जमा अहिले वन्यजन्तुको वासस्थानका लागि 18वटा पानी पोखरी, व्यवस्थित घाँसे मैदान, प्राकृतिक ताल तलैया, वन्यजन्तु अवलोकनका लागि मचान व्यवस्थित भएसँगै जीप सफारी पर्यटकहरूको रोजाई बन्न थालेको छ।
यो बाँके राष्ट्रिय निकुञ्जको पश्चिम बेल्टमा छौँ र यहाँ चाहिँ खास गरी हामीले गेस्टहरूलाई यहाँको ल्यान्डस्केपहरू होइन, यहाँको चाहिँ विभिन्न बोटानिकल चिजहरू, चराचुरुङ्गीहरू र चौका लगायतको अन्य विभिन्न जनावरहरू चाहिँ हामी साइटिङ गराउँछौँ। र यहाँ चाहिँ एकपटक हाम्रो बाँके राष्ट्रिय निकुञ्जमा सफारीमा आउनुभयो भने पछि यहाँ चाहिँ के अरे वन्यजन्तुहरू नदेख्दा पनि यहाँको चाहिँ यो भूबनोट, त्यसपछि यहाँको प्राकृतिक अन्य विभिन्न खालको चराचुरुङ्गीहरू, त्यसै गरी यहाँको चाहिँ यो पिसफुलनेसले धेरै गेस्टहरू चाहिँ रमाउने गर्नुहुन्छ। र साथसाथै हामीले चाहिँ विभिन्न समयमा बाघको अवलोकन पनि गराएका छौँ।
बाँके राष्ट्रिय निकुञ्जमा बाघ, चौका, जङ्गली हात्ती, मृग, चरा, जरायो, चितल, रतुवा बँदेल लगायतका वन्यजन्तुहरू सहज रूपमा अवलोकन गर्न सकिन्छ। पछिल्लो समय जीप सफारीप्रति आन्तरिक तथा बाह्य पर्यटकहरूको आकर्षण बढेको हो।
गरी जैविक विविधताले भरिपूर्ण भएको बाँके राष्ट्रिय निकुञ्जमा बाह्य तथा आन्तरिक पर्यटकहरू, विशेष गरी भारतीय पर्यटकहरूको अहिले बाँके राष्ट्रिय निकुञ्जमा आगमनको सङ्ख्या बढेको छ। अहिले हामीले नाटा लगायत यस क्षेत्रका पर्यटन व्यवसायीहरूले यस क्षेत्रमै बाँके निकुञ्जलाई प्रदर्शनका निम्ति सफारीका विभिन्न प्रोग्रामहरू लिएर आएका छौँ। यसबाट हाम्रो आन्तरिक पर्यटन प्रवर्धनमा उल्लेखनीय सम्भावना रहेको छ।
भौगोलिक हिसाबले बाँके राष्ट्रिय निकुञ्ज वन्यजन्तुका लागि उपयुक्त वासस्थान रहेको छ। भारतीय पर्यटक तथा तेस्रो मुलुकका पर्यटकहरू होमस्टेको बसाइपछि वन्यजन्तु तथा मनोरम दृश्य अवलोकन गर्नका लागि जीप सफारी गर्ने गर्छन्।
होमस्टेमा चाहिँ विदेशीहरू, भारतीय, थाइल्यान्ड, क्यानाडा, अमेरिकन जस्ता कन्ट्रीबाट आउनुहुन्छ। उहाँहरू विशेष गरेर वन्यजन्तु बाघ, चितल अनि नीलगाईहरू हेर्नको लागि आउनुहुन्छ। उहाँहरूलाई हामी निकुञ्जभित्र सफारीको यात्रा गरेर लैजान्छौँ उहाँहरूलाई।
बाँके राष्ट्रिय निकुञ्ज पश्चिम नेपालको पर्यटनको प्रचुर सम्भावना रहेको निकुञ्ज हो। पछिल्लो समय पर्यटन प्रवर्धनका लागि सबै एकजुट हुन थालेका छन्। बाँके राष्ट्रिय निकुञ्जले जंगल सफारी खुल्ला गरेसँगै आन्तरिक तथा बाह्य पर्यटकहरूको संख्या बढ्दै गएको छ। पर्यटकहरूले जंगल सफारी उनीहरूको रोजाई वन्यजन्तु अवलोकन गर्नेसम्म रहेको छ। एबी न्युज खबरका लागि खम्बपुनका साथ हुमरी भट्टराई, बाँके राष्ट्रिय निकुञ्ज, बाँके।
भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले मातहतको मालपोत तथा नापी कार्यालयहरूमा बिचौलियाको प्रवेश पूर्ण रूपमा निषेध गर्न निर्देशन दिएपछि सेवामा सुधार आएको छ। मोरङको रंगेली मालपोत कार्यालय र नापी कार्यालयमा बिचौलियाहरूलाई कार्यालय प्रवेशमा रोक लगाएपछि सेवाग्राहीले सहज रूपमा काम गर्न पाएका छन्।
मालपोत कार्यालयमा पनि अहिले बिचौलियाहरू चाहिँ नप्रवेश गरेको देखिएको छ भने त्यसै गरी लेखापढी व्यवसाय सङ्घबाट अनुमति लिएका लेखापढी व्यवसाय सङ्घहरूले भने यहाँ चाहिँ आफ्नो कामहरू चाहिँ सेवाग्राहीहरूलाई चाहिँ सहज ढङ्गबाट चाहिँ गरिरहेका छन् भने अन्य जो वास्तवमा बिचौलिया छ उनीहरूलाई चाहिँ प्रवेश निषेध गरिएको छ भने जुन लेखापढी व्यवसाय सङ्घबाट अनुमति लिएर अदालतबाट अनुमति लिएर जुन प्रवेश गर्ने गरेका छन् उनीहरूलाई चाहिँ यहाँका कार्यालय प्रमुखहरूले चाहिँ सहज रूपमा चाहिँ कागजहरू लिएर आइडी कार्ड बोकेर चाहिँ उहाँहरूलाई चाहिँ आवत जावत र सेवाग्राहीको काम समेत भने गर्दै गरेको समेत देखिएको छ। यस तर पनि सरकारले बिचौलिया भनेर अहिले देशैभरिका विभिन्न स्थानमा पक्राउ समेत गर्दै आइरहेको छ। यस विषयमा सम्बन्धित निकायहरूले पनि चनाखो भइरहेका छन् भने सेवाग्राहीहरूले पनि काम चाहिँ अहिले निकै नै सहज र सरल तरिकाबाट गरिरहेको बताउँदै आइरहेका छन्।
होइन, सरकारले बिचौलिया प्रवेशलाई रोक लगाएको एकदमै राम्रो छ। सरकारले ल्याएको कुरा एकदम राम्रो छ। अब बिचौलिया को भनेर प्रश्न खुलाइदिएर चाहिँ यो मान्छेलाई चाहिँ बिचौलिया भन्ने, यिनीहरूलाई चाहिँ प्रवेशमा निषेध, यसलाई चाहिँ प्रवेश गर्न दिने भन्ने खालको कुरा चाहिँ अझ प्रश्न भए चाहिँ हामीलाई कामकाज गर्न अलिक सजिलो हुन्छ भन्ने मलाई लाग्छ। बिचौलियामा कसलाई बिचौलिया भन्ने कुरामा चाहिँ अलिकति अस्पष्ट भएको जस्तो मैले महसुस गरेको छु। होइन, अहिले हामीले सेवाग्राहीलाई काम गर्न आउँदाखेरि सेवाग्राहीहरूलाई चाहिँ आफै आउँदा पनि हामीले गरिदिएका छौँ। सेवाग्राहीले कुनै कानुन व्यवसायीलाई चाहिँ मेरो काम गरिदिनु भनेर चाहिँ कानुन व्यवसायीको फर्मबाट भूसेवा केन्द्र मार्फतै आएकोलाई पनि हामीले चाहिँ काम गरिदिने नै गरेका छौँ, काममा रोकेका छैनौँ।
अहिले अब पहिलेको जस्तो त्यति भिडभाड पनि रहेछ। अब उहाँले भने चाहिँ सानो नानीहरू लिएर आउँदाखेरि गाह्रो नहुने रहेछ, अब बसेर सुविधा युक्त छ कामहरू गर्नलाई, आफ्नो कामहरू गर्नलाई।
मोरङबाट रविन्द्र बालको एक रिपोर्ट।
खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अब बाँकी खबर। गुल्मीमा पछिल्लो समय मानिसहरू हराउनेको संख्या बढ्दै गएको छ। जिल्ला प्रहरी कार्यालय गुल्मीका अनुसार पछिल्लो 3.5 वर्षमा 332 जना बेपत्ता छन्। हराउनेमा सबैभन्दा बढी 16 देखि 30 वर्ष उमेर समूहका महिला छन्। चालु आर्थिक वर्षको श्रावणदेखि फागुनसम्म 3 जना हराएकोमा 1 जना मात्र भेटिए पनि 2 जना नभेटिएको प्रहरीले जनाएको छ।
हराउने गुल्मीमा मात्रै होइन, देशव्यापी नै यस्तो डेटा चाहिँ छ। अब हराउने कारण एक नम्बरमा हराएको चाहिँ हुँदैन, वास्तवमा हराएको भनिन्छ, पछि तुरुन्त फेला पर्छ। उहाँहरू हराउने वर्गका जति पनि महिलाहरू हुनुहुन्छ उहाँहरू एक त प्रेममा, अब यस्तै सामाजिक अन्य यो विवाहका कारणले पनि हराइएको जस्तो देखिन्छ, पछि फेला परेको हुन्छ।
कतिपय अवस्थामा हराएको व्यक्ति सम्पर्कमा आए पनि प्रहरीकोमा सूचना नआउँदा नभेटिएको संख्या बढी हुने गरेको छ। जिल्लामा आर्थिक वर्ष 2079 देखि चालु आर्थिक वर्षको फागुन महिनासम्मको तथ्याङ्कमा हराएका मध्ये 16 जना अझै भेटिएका छैनन्। जिल्लामा आर्थिक वर्ष 2079-80मा 131 जना हराएका छन्, जसमा 126 जना भेटिए पनि 5 जना अझै भेटिएका छैनन्। आर्थिक वर्ष 2080-81मा 126 जना हराएकोमा 119 जना मात्रै भेटिए, 7 जना सम्पर्कविहीन छन्। यसैगरी आर्थिक वर्ष 2081-82मा 84 जना हराएकोमा 82 जना भेटिए भने 2 जना बेपत्ता छन्। सिराहा नगरपालिकामा कर्मचारीमाथि कुटपिट भएको आरोपपछि उत्पन्न विवाद संस्थागत रूप लिँदै गएको छ। घटनाको विरोधमा नगरपालिकाका कर्मचारीले आजदेखि कामकाज ठप्प पार्दै अनिश्चितकालीन आन्दोलन सुरु गरेका छन्। कर्मचारीहरूले घटनाको निष्पक्ष छानबिन र दोषीमाथि कडा कारवाहीको माग गर्दै औपचारिक रूपमा आन्दोलन घोषणा गरेका हुन्।
हाम्रो सिराहा नगरपालिकाका स्वास्थ्य शाखामा करिब 8 वर्षदेखि यही शाखामा कार्यरत रहेका कार्यालय सहयोगी रामशरण यादवलाई सिराहा नगरपालिकामा 8:45 बजेतिर यहाँ हाजिरको लागि त्यहाँ हाम्रो हाजिरी अब लेखा शाखामा राखेको थियो, कहाँ राखेको थियो त्यहाँ गएको थियो। हाजिर गर्ने बेलामा नगर प्रमुखज्यूबाट अब के उहाँको भनाइअनुसार मैले केही भनेर हाजिर गर्दै थिएँ। त्यस पछाडि म आएर मलाई कुटपिट गर्यो नगर प्रमुख र एकजना रोहित भन्ने मान्छेले गर्यो। अनि त्यसको पनि अस्पतालहरूमा भर्ना भएछ, विराटनगरमा गएको छ, यहाँबाट ठिक, यहाँ अस्पतालमा ठिक नभएर।
हिजो हाम्रो कर्मचारीमाथि एउटा दुःखद घटना भएको छ। हाजिरी गर्ने क्रममा नगर प्रमुखज्यूबाट कुटपिट गर्ने घटना चाहिँ सार्वजनिक भएको छ। त्यसको विरुद्धमा चाहिँ कर्मचारीहरूले अनसन धरना दिइरहेको छ। त्यस्तो घटना अब किन भयो भन्नुभन्दा पनि यसलाई चाहिँ छानबिन गर्नुपर्छ। किनभने एउटा कर्मचारी, निहत्था कर्मचारी भनौँ न, निर्दोष कर्मचारीलाई चाहिँ यो तरिकाको अमान्य व्यवहार चाहिँ गर्नु भएन। यसको चाहिँ कसरी भयो, किन भयो, यसको चाहिँ छानबिन चाहिँ हुनुपर्छ।
हाजिरी गर्न खोज्नुभयो होइन। हाजिरी गर्न खोज्दाखेरि एकजना त्यहाँ गेटमा रोहित मेस्तर भन्ने थियो कि, अनि रोहित मेस्तरलाई मेयर साहबले साललाई समातेर कुट भनेर अनि रोहितले दुई चार थप्पड हानेपछि रामशरणले मलाई किन हानेको, मैले तपाईँलाई के बिगारेको भनेर भन्दाखेरि मेयर साहबले आफै समातेर उहाँलाई जुन छ नि कुट्नुभयो र हामीले आज आन्दोलन बस्नुपर्ने भनेर हामी कर्मचारीको पूर्ण सुरक्षाको प्रत्याभूति हुनु पर्यो।
कर्मचारी आन्दोलनकै कारण सेवा प्रवाहमा गम्भीर असर परेको छ। कार्यालय सहयोगी रामशरण यादवमाथि कुटपिट भएको आरोप सार्वजनिक भएसँगै विवाद चर्किएको हो। विधि सम्मत प्रक्रिया नअपनाई दरबन्दी भएको स्थानमा दबाव दिँदै कुटपिट गरिएको पीडितहरूको भनाइ छ। नगर प्रमुख यादवले आरोप अस्वीकार गर्दै हाजिरी तथा काज व्यवस्थापन सम्बन्धी विषयमा सोधपुछ गर्दा विवाद चर्किएको र सम्बन्धित कर्मचारी भाग्ने क्रममा लडेर घाइते भएको बताएका छन्। 50 वर्षीय यादव विगत 24 वर्षदेखि स्वास्थ्य शाखामा काजमा कार्यरत छन् भने उनको दरबन्दी सिराहा नगरपालिका बीच स्थित लगडी गदियाना स्वास्थ्य चौकीमा रहेको छ। सरकारले मालपोत तथा नापी कार्यालयहरूलाई बिचौलिया मुक्त बनाउने भन्दै धरपकड जारी राखेपछि लेखापढी व्यवसाय आन्दोलित भएका छन्।
हाम्रो सिराहा नगर।
राज्यको नीति नियमभित्र रहेर स्वीकृत लिई लेखापढी गरिरहेकोमा पक्राउ गर्ने, थुनामा राख्ने र धरोटी जरिवाना तिराउने गरी आतंकित पारेको भन्दै उनीहरूले आन्दोलन थालेका हुन्। आन्दोलनकै कारण नापी र मालपोत कार्यालयमा सेवाग्राहीको काम रोकिएको छ। मालपोतबाट हुने अधिकांश कामको पहिलो चरणमा भू सेवा केन्द्र मार्फत एन्ट्री हुने गरेको छ। लेखापढी व्यवसायीहरूले भू सेवा केन्द्रबाट हुने काम रोकेपछि सेवाग्राही अलमलमा परेका हुन्। भेटनरी अस्पताल तथा पशु सेवा कार्यालय पर्वतले दुई दिने कुकुर तथा बिरालो बन्ध्याकरण शिविर सञ्चालन गरेको छ। रेबिज रोग नियन्त्रण विशेष कार्यक्रम अन्तर्गत घर पालुवा तथा सामुदायिक कुकुर बिरालो बन्ध्याकरण गरेको हो। कार्यालयले 2 दिनसम्म 65वटा कुकुरको बन्ध्याकरण गरेको जनाएको छ। गत वर्ष कार्यालय आफैले शिविर सञ्चालन गर्दा बजेट अपुग भएपछि अहिले ठेक्का मार्फत खोप कार्यक्रम सञ्चालन गरिएको हो।
उनीहरूलाई टिएडिए भन्दा दिन मिल्दैन, अनि यहाँ बोलाएर खुवाउनु पर्यो, राख्नु पर्यो, अनि सबै कुरा दिँदाखेरि त्यो अलि अप्ठ्यारो हुन्छ। राज्य नै हो, उहाँहरू रिफरल हस्पिटलकै मान्छे। हामीले चाहिँ त्यो खरिद प्रक्रियाद्वारा उहाँलाई जिम्मा दिएको हो कि ठेक्का हो भन्ने कि अब त्यो शब्दमा ठेक्का भयो भने जिम्मा दिएको। 2850मा भ्याट बाहेक प्रति कुकुर 1850 रुपियाँ चाहिँ कर बाहेक।
यो वर्ष 90वटा कुकुरको बन्ध्याकरण गरिने भएको छ। बन्ध्याकरणपछि कुकुर बिरालोको संख्या नबढ्ने र तिनीहरूबाट सर्ने रोगको समेत नियन्त्रण हुने कार्यालयको दावी छ। स्वास्थ्य बीमा बोर्डले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई स्वास्थ्य बीमाको प्रथम सेवा केन्द्र कायम राख्ने निर्णय गरेपछि धरानमा नगर अस्पतालको माग तीव्र बनेको छ। उपमहानगरपालिकामा आयोजित छलफलमा राजनैतिक दलका प्रतिनिधि, चिकित्सक, समाजसेवी तथा सर्वसाधारणले नगरको आफ्नो स्वास्थ्य संरचना नहुँदा स्थानीय नागरिकहरू स्वास्थ्य बीमा सुविधाबाट वञ्चित हुने जोखिम बढेको भन्दै चिन्ता व्यक्त गरेका छन्। अस्पतालको जग्गा र भवनलाई नगर अस्पतालको रूपमा प्रयोग गर्ने वा अन्य कुनै ठाउँमा जग्गा खोजेर नगर अस्पताल बनाउनु पर्ने स्थानीयको माग छ।
यो जति कुरा हामी उठाइरहेको छौँ धराने जनताको कुरा होइन। क्याबिनेट के अरे त्यो उता अमेरिकाबाट ल्याएर बनाएको नेपाली जनताको भावना प्रतिनिधित्व गर्ने जनप्रतिनिधिहरूको होइन। त्यो कुरा त्यहाँसम्म पुर्याउन सकिँदैन। तपाईँ बिपीमा गएर अल्झिनुहुन्छ, कुरो क्याबिनेटमा छ, त्यो पनि हुन्छ।
बीपी क्याबिनेटबाट परिचालित छ, जानुपर्ने त्यहाँ हो, त्यहाँ जाउँ न हामी भन्ने कुरो होइन। यस्ता डेलिगेसन त पटक पटक ध्यानबहादुर राईकै पालादेखि पनि गएको छौँ हामी होइन।
अब यो म सुन्नु न, हामी चाहिँ डेलिगेसन सुन्नु है, डेलिगेसन सुन्नु न,
र एक कुरा कतिपय उपलब्धि भएको छ, कतिपय भएको छैन।
जब नेपाल सरकारले एउटा ऐन ल्यायो कि टर्सियरी हस्पिटलले अब त्यो स्वास्थ्य बिमाको प्रथम बिन्दु बन्न सक्दैन भन्ने जब ऐन ल्यायो, त्यो ऐन हाम्रो लागि घातक भयो। र अब टर्सियरी हस्पिटलको रूपमा रहेको बीपीकेआइएचएसले स्वास्थ्य बिमाको प्रथम बिन्दु बन्न सक्दैन भनेपछि अब बल्ल हामीलाई तातो लाग्यो। यो अहिले जो हामीले जग्गाको स्वामित्व र नगर अस्पतालको स्थापनाको प्रयास गरिरहेको छौँ, त्यो बीपीकेआइएचएसको विरोध गरेको होइन। बीपीकेआइएचएसले दिने सेवा दिइरहेको छ। हामीलाई त अब स्वास्थ्य बिमाका लागि पहिलो सेवा बिन्दु चाहियो र त्यो नगर अस्पताल हुन सक्छ। हरेक नगरको नगर अस्पताल हुन्छ। हाम्रो त नगर अस्पताल पनि हरण भएको छ। त्यही हरण भएको अस्पताललाई पुनर्स्थापना गरौँ भन्ने मात्रै हाम्रो अभियान हो।
नगरपालिकाले नागरिकलाई सहज र सुलभ स्वास्थ्य सेवा उपलब्ध गराउन आफ्नै अस्पताल वा स्तरोन्नति सहितको स्वास्थ्य केन्द्र बनाउनेमा पहल भइरहेको जनाएको छ।
धरान उपमहानगरपालिकामा प्रथम सेवा केन्द्र बिन्दु सञ्चालन इमिडिएट सञ्चालन गर्ने गरी म अगाडि बढ्दा तपाईँले सहयोग गर्नुपर्छ। तर म यति भन्दैछु, यहाँ भयो भने भयो, त्यहाँ भयो भने भयो, यहाँ भएन भने हुन्छ, आन्दोलन गर्नुपर्छ भनेर परिस्थितिलाई जटिल बनाएर त्यो नहुने वातावरण भयो भने त्यसले धराने जनताले पाउने सेवा सुविधाबाट वञ्चित हुन सक्छ। त्यसैले सचेत हुँदै कसैप्रति आग्रह पूर्वाग्रह पनि छैन, कसैप्रति षड्यन्त्र पनि छैन, हामी जाउँ गरौँ, समय कति लाग्छ होइन, गरौँ, म तयार छु। तर अहिले तपाईँहरू भन्दै हुनुहुन्छ कि विभिन्न नामबाट चाहिँ जुन अहिले विषय उठान गरेर चाहिँ विवादित बनाउन खोजिरहेको छ नगरपालिकाले, त्यो नगरिदिन समेत म आग्रह गर्न चाहन्छु।
बीमा बोर्डले प्रथम सेवा केन्द्रको रूपमा सरकारी अस्पताललाई मात्र मान्यता दिने प्रावधान अगाडि ल्याएपछि एक वर्ष अगाडिदेखि नै धरानमा नगर अस्पताल बनाउनको लागि स्थानको खोजी भइरहेको थियो। प्रतिष्ठानकै मातहतमा रहेको धरान एक छाता चोकको पुरानो अस्पतालको जग्गा र भवनलाई नगर अस्पतालको रूपमा प्रयोग गर्ने वा अन्य कुनै ठाउँमा जग्गा खोजेर नगर अस्पताल बनाउने भन्ने निर्णय पनि भएको छैन। प्युठान अस्पतालमा हेमोडायलिसिस सेवा र नवजात शिशु विशेष हेरचाह कक्ष SNCU सञ्चालनमा ल्याइएको छ। कक्षको शुभारम्भ गर्दै लुम्बिनी प्रदेशका स्वास्थ्य मन्त्री खेम सारूले नसर्ने रोगहरूको स्थिति भयावह भन्दै गएकोले खानपानमा सबैले ध्यान दिनुपर्ने बताए। नसर्ने रोगहरूको उपचारमा व्यक्ति र राज्यको ठूलो धनराशि खर्च हुने गरेको उनको भनाइ छ। विभिन्न निकायको सहयोगमा हेमोडायलिसिस सेवा सञ्चालनमा ल्याइएको अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर सुभाष पौडेलले जानकारी दिए। अस्पताल विकास समितिका अध्यक्ष विजय विराज विष्टले शल्यक्रिया सहितको प्रसुति सेवा दिँदै आएको अस्पतालमा SNCU सञ्चालनले नवजात शिशुको स्याहारमा थप गुणस्तरीय सेवामा महत्वपूर्ण सहयोग पुग्ने बताए। लायन्स क्लब, प्रदेश स्वास्थ्य मन्त्रालय, स्थानीय पालिकाहरू लगायतको सहयोगमा सेवा सञ्चालनमा ल्याइएको हो। डायलिसिस सेवा सञ्चालनका लागि 6वटा बेड र 8वटा मेसिन स्थापना गरिएको छ। जिल्लामा 86 जना मृगौला रोगका बिरामी रहेका छन्। उनीहरूले जिल्ला बाहिरबाट सेवा लिनुपर्ने बाध्यता अब हट्ने अस्पतालले जनाएको छ। माध्यमिक शिक्षा परीक्षा SEE का उत्तर पुस्तिका जाँच गर्ने कार्य देशैभरका जिल्लाहरूमा धमाधम भइरहेको छ। चैत्र 19 गतेदेखि नै हरेक परीक्षा केन्द्रहरूमा सुरक्षाकर्मी र सीसीटीभीको निगरानीमा केन्द्राध्यक्षको नेतृत्वमा विषय विज्ञले उत्तर पुस्तिका परीक्षण गरिरहेको छ। सरकारले जाँच सकिएको 3 दिनभित्र सबै उत्तर पुस्तिका जाँच गरिसक्नुपर्ने निर्देशन दिएकोले सोही अनुसार परीक्षण भइरहेको गुल्मीका केन्द्राध्यक्षहरूले बताएका छन्।
हाम्रो शिक्षा विकास तथा समन्वय इकाइबाट चाहिँ हामीलाई परीक्षण सम्बन्धी निर्देशिकाहरू चाहिँ प्राप्त भएको छ। हामीले त्यो परीक्षण सम्बन्धी निर्देशिकालाई पूर्ण पालना गरेर मार्किङ स्किमको आधारमा सब्जेक्ट एक्सपर्टहरूद्वारा चाहिँ परीक्षण गरिरहेका छौँ। आज म्याथमेटिक्सको परीक्षा सम्पन्न भएको छ। त्यो परीक्षा सिद्धिएको 3 दिनभित्रमा चाहिँ परीक्षा सक्नुपर्ने भन्ने हामीलाई निर्देशन छ। त्यस अनुसारको चाहिँ हामीले मेन पावर जनशक्ति खटाएर चाहिँ काम गरिरहेका छौँ। कुनैमा जनशक्ति बढिराख्दाको दिन 2 दिनमा सिद्धिन्छ, नत्र चाहिँ 3 दिन पनि लाग्न सक्छ। हाम्रो प्राय अहिलेसम्म 2 दिनमै सिद्धिएको छ।
यही चैत्र 19 गतेदेखि गुल्मीको 26वटा केन्द्रहरूमा SEE परीक्षा सञ्चालन भइरहेको छ। हरेक परीक्षा केन्द्रहरूमा सुरक्षाकर्मी र सीसीटीभीको निगरानीमा केन्द्राध्यक्षको नेतृत्वमा विषय विज्ञहरूले उत्तर पुस्तिका परीक्षण गरिरहेका छन्। अबको पालो एभिन्युज एट बिजनेस।
आज सुन चाँदीको मूल्य सामान्य बढेको छ। आज सुन तोलामा 400 रुपैयाँ र चाँदीको मूल्य 40 रुपैयाँले बढेको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार आज सुनको मूल्य तोलाको 2,91,800 रुपैयाँ पुगेको छ। अघिल्लो दिन सुनको मूल्य तोलाको 2,91,400 रुपैयाँ रहेको थियो। त्यस्तै आज चाँदीको मूल्य 40 रुपैयाँले बढेर 4,820 रुपैयाँ पुगेको छ। अघिल्लो दिन चाँदीको मूल्य तोलाको 4,780 रुपैयाँ कायम भएको थियो। कर्णाली प्रदेशका मुख्यमन्त्री यामलाल कँडेलले प्रदेशको समग्र विकासको लागि निजी क्षेत्रको सक्रिय सहभागिता आवश्यक रहेको बताएका छन्। नेपाल उद्योग वाणिज्य महासंघ कर्णाली प्रदेशको नवौं प्रदेश सभालाई सम्बोधन गर्दै मुख्यमन्त्री कँडेलले कर्णालीमा लगानीको प्रशस्त सम्भावना भए पनि अपेक्षित रूपमा निजी क्षेत्रको संलग्नता हुन नसकेको बताएका हुन्। मुख्यमन्त्री कँडेलले कर्णाली प्राकृतिक स्रोत, कृषि, पर्यटन तथा जलस्रोतको दृष्टिले धनी प्रदेश भएको भन्दै यिनै क्षेत्रलाई आधार बनाई आर्थिक विकासको ढोका खोल्न सकिने बताए।
तपाई निजी क्षेत्रको सहकार्य र प्रदेश सरकारको सहकार्यमा सकारात्मक प्रभाव पार्ने गरी तपाईहरूको पहलकदमी विगतमा पनि थियो र आगामी दिनमा त्यो पहलकदमीलाई निरन्तरता दिनुभयो भने मलाई लाग्छ हामी मिलेर कर्णालीको विकास र समृद्धिका निम्ति योगदान गरेको महत्त्वपूर्ण कुरा ठहरिनेछ भन्ने मलाई लागेको छ।
परम्परागत रूपमा तयारी वस्तु बेच्ने प्रविधिबाट बाहिर निस्केर उत्पादनमुखी अर्थतन्त्रतर्फ अघि बढ्नुपर्नेमा समेत मुख्यमन्त्रीको जोड छ। प्रदेश सरकार निजी क्षेत्रलाई आवश्यक सहजीकरण गर्न तयार रहेको उनले बताए। लगानीकर्तालाई प्रोत्साहन, नीतिगत सुधार तथा आवश्यक पूर्वाधार विकासमा सरकार लागि परेको मुख्यमन्त्री कँडेलको भनाइ छ। अबको पालो कृषि खबर। डोल्पाको ठुली भेरी त्रिपुरा सुन्दरीका विभिन्न बस्तीहरूमा पशुजन्य रोगको महामारी फैलिएको छ। भेडा बाख्रा लगायत पशुधनमा ठूलो क्षति हुन थालेपछि प्राविधिक टोली गाउँघरमै पुगेर उपचार र नियन्त्रणमा जुटेको छ। रोग फैलन नदिन निशुल्क खोप अभियान पनि सुरु गरिएको छ।
हाम्रो भेडा र बाख्रा मर्ने चाहिँ देखिएको छ। त्यसमा पनि फागुन चैतमा मर्ने बढी देखिएको छ। र खासमा हामी के भन्छौँ भने मान्छेको जस्तै जनावरमा पनि वर्षको दुई पटक जुन चाहिँ मौसम परिवर्तन हुन्छ त्यो टाइममा चाहिँ नयाँ पालुवा पलाइरहेको हुन्छ अनि उसको उमेर पनि भर्खरै जन्मेको उमेर हुन्छ, त्यो सिजनमा भर्खरै जन्म हुन्छ। त्यो कारणले गर्दाखेरि यो इकोलाईको बढी सङ्क्रमण देखिन्छ, जुन ब्याक्टेरिया हो यो माटोबाट आउँछ अनि खानपान पनि त्यो बेलामा पोषण पनि कम भएको हुन्छ, इकोलाई पनि सङ्क्रमण पेटमा चाहिँ बढी देखिन्छ। अनि त्यो इकोलाईको विषको कारणले गर्दाखेरि चाहिँ लगातार छेर्ने अनि चाहिँ 3-4 दिनमा फटाफट मर्ने यस्तो टाइपको चाहिँ एउटा रोग चाहिँ बढी देखिएको छ। बाख्रामा चाहिँ बढी छ यो रोग।
यो अहिले नमुना सङ्कलन गर्नको लागि प्रत्येक बाख्रालाई सुई हालेनन्, आधा आधा बाख्रालाई सुई हाले। अब रगत परीक्षण गर्नको लागि लगे। आएको पशुको डाक्टर र जिल्लाका डाक्टर लगायत टोली गाउँ गाउँ आइरहेको थियो। अनि बाख्रा बिरामी झ्याप्पै नहुने, झ्याप्पै भोलि साँझ कल्टी राम्रो आएको बाख्रा भोलि बिहान मरेको देखिने।
छ र अस्ति एक दिन खाना ल्याउँदा खाना पनि खाइन, त्यसो पनि गरिन। त्यो घरैको जडीबुटी गरौँ अनि त्यही पनि भएन र तल हाम्रै जो औषधि ल्याइकन खुवायौँ। त्यहीले यतैबाट औषधि दियो, दुधो जस्तो औषधि।
मोतीपुर, डाङ्गेबाडा लगायतका बस्तीमा रोग फैलिएको हो। यस्तै त्रिपुरा सुन्दरी नगरपालिकाको साहिलावाडा, दागिना, शेरगाउँ र भोर गाउँमा समेत संक्रमण देखिएको छ। थाला गाउँमा गरिएको परीक्षणमा पशुमा रोग पुष्टि भएको थियो। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। पाँचथरको फाल्गुनन्द गाउँपालिकामा सम्पन्न भएको वडा स्तरीय अध्यक्ष कप भलिबल प्रतियोगिताको उपाधि 5 नम्बर वडा फाक्तेपले जितेको छ। फाल्गुनन्द 6 को जयनारायण आदर्श माध्यमिक विद्यालय मेहल बोटीमा सम्पन्न फाइनल खेलमा फाल्गुनन्द 6 नम्बर वडालाई सोझो सेटमा हराउँदै उपाधि हात पारेको हो। उपाधिको लागि 5 नम्बर वडा फाक्तेपले 6 नम्बर वडा विरुद्ध 25-16, 25-15 र 25-19 सोझो सेटको जित निकाल्दै उपाधि उचालेको हो। प्रतियोगिताको विजेता बनेको फाल्गुनन्द 5 नम्बर ओडा फाक्तेपले नगद 1,50,555 रुपैयाँ, ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गरेका छन्। उपविजेता बनेको फाल्गुनन्द 6 आङसराङले 55,555 रुपैयाँ सहित ट्रफी, मेडल र प्रमाणपत्र हात पार्यो। विजेता र उपविजेता टीमलाई कार्यक्रमका प्रमुख अतिथि गाउँपालिका अध्यक्ष बुर्जहाङ देवी, उपाध्यक्ष ठाकुर सिंह नेङवाङ, प्रमुख प्रशासकीय अधिकृत देवी तुम्बापोले पुरस्कार प्रदान गरेका थिए। नेपाली महिला राष्ट्रिय फुटबल टोलीका मिडफिल्डर प्रीति राईले अब कम्बोडियन महिला लीग खेल्ने भएकी छिन्। उनले कम्बोडियाको प्रेह खान रिचस बाई रियल एफसीसँग आगामी सिजनको लागि सम्झौता गरेकी हुन्। प्रीति सन् 2026 को लीगको लागि आबद्ध भएकी छिन्। लीगमा 8 टोलीले प्रतिस्पर्धा गर्नेछन्। क्लबले कम्बोडियाको शीर्ष डिभिजनको लिग कम्बोडियन वुमेन्स लीग खेल्दै आएको छ। प्रीतिले गत सिजन जोर्डनको महिला प्रो लीग खेलेकी थिइन्। प्रीतिले च्याम्पियन इतिहाद क्लबबाट गत सिजनमा प्रतिस्पर्धा गरेकी थिइन्। सन् 2021मा नेपाली राष्ट्रिय टोलीमा 16 वर्षको उमेरमा डेब्यू गरी गोल समेत गरेकी प्रीति एपीएफ क्लबसँग अनुबन्धित छन्। नेपाल प्रिमियर लिग एनपीएलको दोस्रो संस्करणमा नेपाल क्रिकेट संघ क्यानले कुल 25 करोड 39 लाख नाफा कमाएको छ। नेपाल क्रिकेट संघ क्यानको र केन्द्रीय कार्यसमितिको बैठकले आमदानी विवरण सार्वजनिक गरेको छ। क्यानले कुल 47 करोड 36 लाख 559 रुपैयाँ 6 पैसा आमदानी भएको जानकारी दिएको छ। त्यसमध्ये एनपीएलमा 21 करोड 96 लाख 5,123 रुपैयाँ खर्च भएको जनाइएको छ। अबको पालो खास खास खबर। अछामको ढकारीबाट टिकापुरतर्फ जाँदै गरेको लु प 1001 ज 3448 नम्बरको माइक्रोबस लाङ्सेमा दुर्घटना हुँदा चालकसहित 3 जना घाइते भएका छन्। घाइते ढकारीका धर्म थापा, खगेन्द्र थापा र गाडी चालक सुर्खेतका ज्ञानेन्द्र बलामी मगरको स्थानीय अस्पतालमा उपचार भइरहेको छ। कर्णाली प्रदेश सरकारले आगामी वर्ष 2083 सालमा 6 दिन थप सार्वजनिक बिदा दिने निर्णय गरेको छ। प्रदेश मन्त्री परिषद बैठकले चन्दननाथ मन्दिरको लिङ्गो बोक्ने बेला, श्रावणी संक्रान्ति तथा देउवा पर्व गरी 6 दिन बिदा दिने निर्णय गरेको हो। परराष्ट्र मन्त्री शिशिर खनालले आफ्नो पहिलो विदेश भ्रमण मरिससबाट सुरु गर्ने भएका छन्। परराष्ट्र मन्त्री खनालले बिहिबार नवौं इन्डियन ओसियन कन्फरेन्समा नेपालको तर्फबाट सहभागिता जनाउने भएका हुन्। सरकारले राजनैतिक कोटामा नियुक्त भएका 6 राजदूतलाई फिर्ता बोलाएको छ। राजनैतिक कोटामा नियुक्त भारत, अस्ट्रेलिया, डेनमार्क, दक्षिण कोरिया, दक्षिण अफ्रिका र श्रीलंकामा रहेका नेपाली राजदूतहरूलाई फिर्ता बोलाएको हो। जेनजी आन्दोलनका क्रममा प्रदेशसभा भवनमा क्षति पुगेपछि लामो समयदेखि अवरुद्ध बागमती प्रदेशसभा बैठक आजबाट सुरु भएको छ। हेटौँडा 2 स्थित हेटौँडा उपमहानगरपालिका परिसरमा निर्माण गरिएको मुख्यमन्त्री सभा हलमा दिउँसो 4 बजे प्रदेशसभा बैठक बस्ने तय भएको हो। काठमाडौँको गौशाला पिङ्गलास्थान क्षेत्रबाट लागु औषध कारोबारको आशंकामा 2 भारतीय नागरिक पक्राउ परेका छन्। मध्यराती लागु औषध नियन्त्रण ब्युरोको टोलीले गोली चलाई 2 जना भारतीय नागरिकलाई पक्राउ गरेको हो। नेकपा एमालेका महासचिव शंकर पोखरेलले विदेशी ऋणले देश डुबायो भनी आलोचना गर्नेहरूले आज ठूलो मात्रामा ऋण लिइरहेको टिप्पणी गरेका छन्। विरोध गर्नेहरूले आज ऋण स्वीकार किन गरेको, यसबारे सरकारले जनतालाई स्पष्ट र पारदर्शी जवाफ दिनुपर्ने बताएका छन्। हुलाक सेवालाई आधुनिक बनाउँदै सवारी चालक अनुमति पत्र, लाइसेन्स, राहदानी, पासपोर्ट लगायतका अत्यावश्यक सरकारी कागजात अब सेवाग्राहीको घर दैलोमा पुर्याउने व्यवस्था सुरु गरेको छ। देशभरका 77 जिल्लामध्ये पहिलो पटक यो सेवा सिराहा जिल्लाबाट सुरु गरिएको छ। अफगानिस्तान र पाकिस्तानमा विगत 2 हप्तादेखि जारी भारी वर्षा, बाढी र प्राकृतिक विपत्तिका कारण मृत्यु हुनेको संख्या 120 नाघेको छ। मार्चको अन्तिम सातादेखि सुरु भएको यो मौसमी प्रतिकूलताले दुवै देशमा ठूलो धनजनको क्षति पुर्याएको छ।
अखिल नेपाल फुटबल संघ एन्फाले राष्ट्रिय खेलकुद परिषद राखेपालाई पत्र पठाउँदै आफूमाथिको निलम्बन 7 दिनभित्र फुकुवा गर्न आग्रह गरेको छ। फिफाले यही चैत्र 13 गते स्थगित भएको चुनावी प्रक्रिया पुनः सुरु गरी 7 दिनभित्र सम्पन्न गर्न निर्देशन दिएपछि एन्फाले पत्राचार गरेको हो। मौसम।
हेभी न्युज एट मौसमको साथमा।
हाल नेपालमा पश्चिमी न्यून चापे प्रणाली र स्थानीय हावाको प्रभाव रहेको छ। आज देशको पहाडी र हिमाली क्षेत्रका केही स्थानमा र कोशी प्रदेशको तराईका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित मध्यम वर्षा र हिमपातको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 28 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 14 डिग्री सेल्सियसका बीच रहने अनुमान छ। आज सूर्योदय बिहान 5:47 भयो। सूर्यास्त 6:24 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेको लागि एबी न्युज खबर यति नै। यी लगायत एबी न्युज खबरका अन्य खबरहरू www.abnews.tv मा हेर्न, पढ्न र सुन्न सक्नुहुन्छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।